नमस्ते, म निखिल छेत्री, माई भारत नाम्चीको coordinator, Ministry of Youth and Affairs, Government of India। र अस्ति 31 अक्टोबरदेखि 6 नोभेम्बरसम्म है 75 जना पार्टिसिपेन्ट्सको यो डिजास्टर म्यानेजमेन्ट अथवा आपदा मित्र भनेर जुन भोलिन्टियर है विभिन्न कलेजेसहरूबाट है पठाइएको थियो, जसमा आज है हाम्रो प्रिन्सिपल सिक्किम गभर्मेन्ट कलेज नाम्चीको बाहुलीबाट है आज सर्टिफिकेट डिस्ट्रिब्युसन भएको छ। र यो सिक्किम गभर्मेन्ट कलेज नाम्चीबाट 21 जना स्टुडेन्टहरू पार्टिसिपेट गरिएको थियो, जसमा उहाँहरूको धेरै एक्सपिरियन्स रहेको छ, जसमा माई भारत नाम्चीले विभिन्न क्षेत्रहरूमा काम गरिरहेको छ, जसमा है र यो अब मात्रै यो युथ पार्लिमेन्ट भनेर हामीले है यो युवाहरूले है इन्डियाको जुन पार्लिमेन्ट हाउस हुन्छ है र त्यहाँनिर गएर है मौका पाउनेछ बोलेर यो धेरै कलेजेसहरूमा चलिरहेको छ। र हाम्रो कलेजमा पनि है, यहाँ सिक्किम गभर्मेन्ट कलेजमा पनि यसको है हाम्रो नोडल डिस्ट्रिक्ट भएकोले गर्दाखेरि अथवा नोडल कलेज भएकोले गर्दाखेरि यो है यहाँनिर सिक्किम गभर्मेन्ट कलेजमा हुनेछ है। र यस्तो विभिन्न क्षेत्रहरूमा माई भारत नाम्चीले काम गरिरहेको छ र यो डिजास्टर म्यानेजमेन्टमा एकदम राम्रो हामीलाई फिडब्याक्स आएको छ है र पार्टिसिपेन्ट्सकोबाट। र म सँगसँगै म सम्पूर्ण है माई भारत सिक्किमको तर्फबाट सम्पूर्ण जतिजना पनि हुनुहुन्छ हाम्रो SSDMA को है, हाम्रो IHCA चेम्चेका जतिजना पनि हुनुहुन्छ र तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु यो है मिडियाको क्षेत्रबाट।
माई भारत अनि यो Ministry of Youth Affairs and Sports र एनवाइके नाम्चीको तत्वावधानमा यो जो रेस्क्यु कोर्स जसमा हाम्रो 21 जना नानीहरूले पार्टिसिपेट गरेको थिए र यो चेम्चेमा सम्पन्न भएको थियो। र यही सिलसिलामा हाम्रो कलेज चाहिँ डिस्ट्रिक्ट लेभल युथ पार्लियामेन्टको प्रमुख आयोजक कलेज पनि हो र आउँदो 18 तारिक डिस्ट्रिक्ट लेभलको युथ पार्लियामेन्ट पनि हाम्रो कलेजमा आयोजना हुन गइरहेको छ। यो रेस्क्यु कोर्समा हाम्रो 21 जना जस्तो कि नानीहरूले एकदमै उत्साहपूर्वक भाग लिएका थिए भने युथ पार्लियामेन्टको पनि अहिले रेजिस्ट्रेसन चलिरहेको छ र आजसम्मको आँकडा हेर्दा पनि एकदम उत्साहजनक रूपमा हाम्रो कलेज लगायत डिस्ट्रिक्टका सराउन्डिङ्स कलेजहरूको पार्टिसिपेन्ट्सहरूले पनि रेजिस्ट्रेसन गरेको हामीले पाइरहेका छौँ। यसरी एनवाइके डिस्ट्रिक्ट हाम्रो लेभलको समस्त कोअर्डिनेटर र अरू सम्पूर्ण अधिकारीहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ र हाम्रो कलेजले पनि यसमा आफ्नो विशेष चासो लिएर हामीले पनि काम गरिरहेका छौँ र विद्यार्थीहरूको सहयोगिता, उनीहरूको चाहिँ भागीदारी पनि एकदमै राम्रो रहेको छ।
नमस्कार, म प्रणेश पाण्डे नाम्ची गभर्मेन्ट कलेजबाट र म यहाँ हाम्रो सबै एक्सपिरियन्सहरू सेयर गर्न गइरहेको छु। माथि चेम्चेमा हाम्रो डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ भएको थियो र त्यसको म केही एक्सपिरियन्सहरू सेयर गर्न गइरहेको छु। फर्स्टमा त हामी चेम्चे पुगेर हामीले त्यहाँको वातावरणलाई हेर्दाखेरि एकदमै राम्रो थियो र सेकेन्डमा हामीलाई त्यहाँको इन्स्ट्रक्टरहरूले हामीलाई धेरै नै नट्सहरूको विषयमा सिकाउनु भएको थियो र त्यसरी नै थ्योरी क्लासहरू भयो। थ्योरी क्लासमा हामीले इकोसिस्टम, अर्थक्वेक, ल्यान्डस्लाइडहरूको विषयमा हामीले जान्न पायौँ र कसरी हुन्छ त्यो पनि हामीले जान्न पायौँ र त्यसरी नै हामीले धेरै नै रेस्क्युहरू कसरी हुन्छ हामीले त्योहरू गर्न पायौँ, जस्तै रक क्लाइम्बिङ भयो, ऱ्याप्लिङ भयो, बिल्डिङ रेस्क्यु भयो, त्यहाँदेखि इत्यादि हामीले गरेर हामीले एउटा मौका पनि पायौँ र हामीलाई गर्व पनि लागेको छ। हामीले अब कुनै गाउँठाउँमा केही भइहाल्यो भने हामीले त्यो गर्न सक्छौँ भन्ने हामीलाई एउटा आँट आएको छ र त्यसरी नै हामीले धेरै इन्स्ट्रक्टरहरूकोबाट सहयोग पनि पायौँ र धेरै कुराहरू जान्न पनि पायौँ र हामीले फर्स्टमा डोरी भन्ने गर्थ्यौँ र त्यो डोरीलाई हामीले रोप भनेर जान्ने गऱ्यौँ, जस्तै कि डाइनामिक रोप भयो, सिस्टमेटिक रोप भयो, अन्त स्ट्याटिक रोप भयो। त्यसरी हामीले जान्न पायौँ र हामीले स्लिङहरूको विषयमा पनि हामीले धेरै नै जान्न पायौँ र त्यसलाई कसरी टाई गर्ने र के गरेर टाई गर्दाखेरि दह्रो हुन्छ भनेर हामीले त्यो पनि जान्न पायौँ। धन्यवाद।